लाग्दैन। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवालाई पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलुदम, ए के अरे ढुङ्गाले उसिनेर आलुदम बन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्नु एउटै हो है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटा नै नेता हुनु अरे, उसलाई नमस्ते गर्न गर्छ? अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई पनि है। आत्मसम्मानका साथ बाँच्नुपर्छ। नेपालीलाई नेता चाहिँदैन क्या खासमा। किन चाहिन्छ नेता, होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँहरूको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हो, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि, होइन? हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँहरूको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गरौँ कार्यक्रम, होइन? हुँदैन। यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु। त्यसो भएको कारणले त्यस्ताको पछाडि लाग्नु हुँदैन। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनिरहेको होला। मान्छे त त्यही हो, होइन? खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो, पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ ऱ्यापिङमा, यस्तो खोलेर हेर्दा भित्र त ए फलनै पो, नमस्ते गरेर छुटिराखेको। हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख। अब अहिले निकै यता त्यता गर्छु भनेर हिँडेको छ, अहिले भर्खर पनि त्यहाँनिर घन्टी हल्लाउँदै हुनुहुन्थ्यो। अब त्यसमा जाउँ है, उहाँहरूलाई सोध्नुहोस् तपाईँहरूको भिजन के छ भन्यो भने टिङलिङ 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 हल्लाउनुहुन्छ, हिँड्नुहुन्छ है। केही पनि छैन उहाँहरूको भिजन। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भनेको के हो है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने, 6 महिना कति लुकेर बस्यो है, हो कि भन्नु? अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै, होइन? हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ। त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरेको पनि सुन्दिनँ। बिना ढेवा के भन्दै हुन्थ्यो तल गएर, बिना ढेवा के हुन्छ र, बिना ढेवा के को बिना ढेवा के बिचरा नहुने कुरा, बिना पैसाको भनेको होला नि। त्यसरी चल्दैन देश है। He's a dangerous guy, मैले भनिरहेको छु जेनजीलाई, मैले भनिरहेको छु है, खतरनाक मान्छे हो बालेन, चिन्छु म राम्रोसँग। जेनजीको आन्दोलनभन्दा अगाडि राम्रो मैले सम्मान गरेको मान्छे हो, तर त्यस पछाडिको उहाँको रोल के हो त्यो, होइन? त्यस्तो पनि रोल हुन्छ। घरि के भन्या छ, घरि के भन्या छ। यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो, होइन? तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिना जो चाहिँ जेनजी हो, होइन, तिनीहरूले जलायो जस्तो लाग्छ है? कसले जलायो होला?